हेलो गाइस, बिहान बिहानै चाहिँ हामी कहाँ हिँडेको रे? मलाई झन्डै कुट्यो नि यिनले अरे भनेर। हामी चाहिँ केजिएफ हिँडेको अरे। केजिएफ भनेको के थाहा छ अहिले पुगेपछि केजिएफ देउरी खोला पुल।
मैले देखेको छु हौ, तिनचोटि पुगिसकेँ, कता।
दाजु ढोक दिया के भन्छ आकाशले। दाइ तपाईँको फेभरेट घर त्यहाँ रहेछ नि त, यासै प्यानलको उहाँ पर।
यस यस, उहाँको नै आइडिया मागिरहेको थिएँ मैले दिएको कसरी बनाउनु, तर जनताहरूले कता फर्काएन नि ट्याङ्की चाहिँ।
म यहाँ पनि आउन ठ्याक्क त्यही त नि। देउरी खोला पुल यो चाहिँ हामी चाहिँ केजिएफ जाँदैछौँ। केजिएफमा जाँदैछ। अहिले देखिहाल्नुहुन्छ के रहेछ कस्तो रहेछ।
ठेकदार त फर्किनु
यत्तिको घर चाहिँ हुनु पऱ्यो क्या, कस्तो डिजाइन छ। हरियो धान रहेछ, यता कलकल पानी बग्दै रहेछ। अब त क्या हामी चाहिँ केजिएफतिर जाँदैछौँ। बिहान बिहानै यात्रा।
मजाले खाएर देखाउँदैन।
सरको घाँस काट्ने कला पनि छ, देख्न सक्नुहुन्छ यहाँ। हेर्नु कस्तो राम्रोसँग काट्नुहुन्छ हौ। शनिबार घाँस नकाटे त कति भयो कति
तपाईँहरूको पाहाडतिर भन्दा यताको कति छुट्टै हुन्छ।
पुरै हो रहेछ, पुरै स्वाट हँसिया जस्तो हुन्छ।
पातलो हुँदैन।
यहाँको चाहिँ ऊ गइसकेको हुँदो रहेछ अगाडि, स्लित्त भएर उ त्यही हो। चाहिँ अब फर्स्ट टाइम तराईमा पनि आएको डोको भित्र ल।
ल दर्शक पनि यहाँ हेर्न सक्नुहुन्छ हेर्नु च्याट्टा भएर मेरो साथी चाहिँ अब यहाँ घाँस काट्न जाने गइरहेछ। आजदेखि मैले उसलाई भाडामा लिएको छु कि। उहाँ हेर्नु खाइ पाइ दिनको 2 लात्ती भन्नु कसरी होइन। ऊ उहाँ हेर्नुहोस् त, उहाँ हेर्नुहोस् त कति मजाले हालेको।
गयो नि
ए एक्सपिरियन्स बटुलेको मान्छे पो त पहिले त ऊ त।
हजुर,
ए ल हुन्छ। हेर्नुहोस् उहाँ हाम्रो सङसिनिमको चाहिँ यसो भान्डाफोर यहाँ फार्ममा छुट्टै छ, उसको चाहिँ बिजनेस होइन, त्यहाँ आएको छौँ।
के भन्नुहुन्छ?
मेरो साथी चाहिँ ए यता हेर्नुहोस् हाम्रो दाइ। साथीले त एउटा केटी चाहिँ मजाले पाल्छ क्या साथी।
ल के के भन्छन् यार केटाहरू, यो सबै ढाँटी लाग्यो,
ए लाग्दैन हौ, लाग्दैन, गर न।
नसकिने रहेछ गाइस।
गल हो साथी अहिले
फुत्रुकै छोडिदेऊ।
भयो।
हामी चाहिँ सरको केजिएफमा आइसक्यौँ। यही हो सरको केजिएफ। ओहो, यहाँ त खसीहरू बोकालाई घाँस दिने त नि राम्रो रहेछ सिस्टम चाहिँ। यतिकै
यतिको बाह्र
यसमा घाँस खाने सिस्टम चाहिँ राम्रो छ कि।
पाँचवटै मात्रै हो।
केजिएफ चाहिँ मासिँदै गएको रहेछ खोर। अरे क्या, अरे बा, यो चाहिँ पाठा बस्ने ठाउँ जस्तो छ। एक कोठा, दुई कोठा, तिन कोठा, चार, पाँच कोठा, पाँच कोठा अनि प्यासेज। यो चाहिँ बाख्रा फार्म। तर अहिले चाहिँ अब गर्ने मान्छे नभएर बाख्रा साख्रा मासिसक्यो। त्यतिर छन् एउटा, दुईवटा, तिन, चार, पाँचवटा खसी रहेछन् होइन। दुईवटा दुईवटा, एउटा भैँसी, अर्को राँगो। धन्न सक्नुभयो दाइ त्यहाँ चढ्न। त्यहाँनिर चाहिँ हाम्रो
मसानीहरू मसानी बस्ने
सुत्ने रुम चाहिँ त्यहाँ छ होइन। यहाँनिर चाहिँ घाँस काट्ने चाहिँ टक्क त्यो मेसिन।
यहाँ रहेछ टिम्बु पाकेर यो पाठापाठीलाई राख्ने ठाउँ थियो। अब यसरी पाठापाठी राख्नु
यता चाहिँ पाठापाठी राख्ने ठाउँ चाहिँ थियो भनौँ न, अब चाहिँ छैनन्।
राम्रो किम्बु पाक्न पनि।
सब छ नि। ओ केटा सर्ने हो कि इसा
लु हेर झ्याम कि झ्याम तोडिरहेछन्। हेलो गाइजहरू, हेर यता मलाई। ल बोल्छ त यार। अँ भने भन्दैछ। तर यो हेर घाँस खाने ठाउँ चाहिँ साह्रै राम्रो।
सर यो जातको होइन,
यो माथि चाहिँ डाले घाँस लाउने हो सर। हाइड्रा चाहिँ अलिअलि म पनि लाउँदो रहेछ। पाल्नु भने त हुने रहेछ नि।
ल
सर अनि केजिएफ भनेको चाहिँ के अरे? अनि खोइ
केजिएफ भनेको खड्का गोट फार्म।
ए खड्काको अघि म केजिएफ भन्दै थिएँ नि, त्यही हो खड्का। म त सुरुमा छक्क परेको ल कता रहेछ घुम्ने ठाउँ केजिएफ, छक्क परेर
यहाँनिर उताबाट ल्याएर रोपेको।
इटारीदेखि ल्याउनु भयो।
यो बाख्राको लागि
यो बाख्राको लागि भन्दा नि यहाँनिर गर्मी हुन्छ कि बाख्राले त त्यति घाँस त रुचाएर खाँदैन। यो त यस्तो छाप्रो हुन्छ नि त, यो सबै छाप्रो फेरि बनाउनु पर्छ। अस्ति यहाँ ढुङ्गा झुन्याइदिएको थिएँ मैले ठाउँ ठाउँमा, सबै हाँगा यता नुहाएको हो कि यसरी।
ए
त्यहाँ किम्बु छ,
सबै सरले
यति चाहिँ शीतल बनाउनलाई हो कि। अनि यहाँनिर यहाँनिर चाहिँ टक्कसँगले बेन्च बनाउँछु, टक्क पटा राखेर बेन्च बनाउँछु, टक्क दिउँसो चाहिँ आराम गर्ने भनेर बनाएको।
अनि सुत्ने।
केही थिएन नि, म आउँदा त घारी थियो नि, उताबाट पेलेर जग्गा यहाँसम्म थियो, यहाँसम्म पेलेको थिएँ।
यो पछाडिको चाहिँ कसको घाँस? घाँसै घाँस छ त।
है त्यो के घाँस हुन्थ्यो, उताबाट पाखा निस्किन्छ नि, त्यहाँ बाँधेर जाउँ न तल।
यो कम्पाउन्ड मात्रै 1.5 लाख गरेर। अनि सर यसमा इन्भेस्टिङ चाहिँ कति भयो अनि?
यसलाई अब 20-22 लाख अन्दाजी।
राम्रो 20-22 लाख। अब अहिले हेर त गर्ने मान्छे नभएर भ्याइहाल्छ। यस्तै हो, कतातिर भ्याउनु सोच मात्र भएर भएन।
ठिक छ, यहाँ पनि घाँस काट्दा हुने रहेछ।
यो पनि तपाईँहरूकै हो?
यो होइन, यो पनि
ए
उता उता पर
बिरामी हुन्छ है, बिरामी हुन्छ केटाहरू।
ज्वरो आउँछ आउन त, तर उहाँ माथि माथि पाकेको छ नि।
यो पाकेको रहेछ एउटा।
बोयार हजुर बोयार।
कहिले उहाँ पुगिँदैन अब होचो त।
ऊ सिर्कानाले हाल न।
आकाश आँखा तरी मर
अनि बिरामी भयो भने भौजी बयर खाएर
ओइ झरेको रहेछ है।
जवान मान्छेहरू त झन्।
भोलि नि आज हटिया के लाने हो, भेट्नु भएन?
भुइँमा होला।
हामी चाहिँ बर खाँदैछ टिपु लडाइँ गरी गरी। ल
मकै तल
ल ल भैँसी
ठिक छ बब्लु।
ठिक छ दाइ।
उहाँलाई त मैले कहाँ कहाँ देखेँ। हालेर मुखमै पठाउने। ल
कला
हाम्रो गला छैन, दाइको कला छ।
बोका हेर्ने हो गाई।
बोका अघि देखा। ए त्यो अगाडिको भ्याउँछ नि बोका।
म भित्र लाग्ने
यहाँ सरको हामी चाहिँ के अरे यो बोट बिरुवा रोप्ने ठाउँमा, घाँस रोप्ने ठाउँमा चाहिँ आएको छौँ, घाँस फार्म।
हिँडेर बाटो बनाएको, यहीँबाट हिँड्दा
तर के गर्नु विडम्बना, यहाँ चाहिँ पानी नहालेर चाहिँ सबै चाहिँ सुकिसकेछ। यो टाँकी जस्तो छ,
सबै एक एक बोट बिरुवा सबै मैले रोपेको।
खन्यु पनि रहेछ। यो खाक्स
कहिले यहाँ बोट बिरुवा लाउनु पर्छ केटाहरू लिएर आउनु पर्छ।
यो त भटमासे जस्तो के हो?
भटमासे घाँस,
ओ यो भटमासे घाँस रहेछ। यो चाहिँ अलि हरियो रहेछ।
घाँस सोतर नकाटेर मुनि मुनिको नकाटेर होइन, पछाडि माथि माथिको हान्ने, सबै एक एक बिरुवा मैले रोपेको केटा।
सबै सरले रोप्नु भएको थियो, यत्रो पारिसक्नु भयो।
यो अब यो त 3 वर्ष होला लाग्यो, 4 वर्ष हुन्छ होला।
कतिचोटि कटिङ
पानी नहालेर रहेछ, नत्र भने अझै कस्तो हुन्थ्यो यहाँ त नि।
त्यो देखे जति सबै हो कि।
हो है, म पर पर भने उहाँ।
त्यहाँ नेपियर घाट थियो, त्यो त माथि तल सबै हो, तलसम्म। अब
घाँस चाहिँ यहाँ कति छ अरे के कति चिनिँदैन क्या।
यहाँको चाहिँ मोटर यहाँ छ कि, यहाँ मोटर खोलिदियो मात्रै भने पनि यहाँ आएर मोटर फिट गरेर कल खिचेर खोलिदियो मात्रै भने यहाँ जता मजाले सबैतिर आफै पानी सप्लाई हुन्छ।
ए हो र,
यता खोलिदियो भने यता आउँछ, यताको गरममा जान्छ, यता छोडिदियो भने उता जान्छ।
सिस्टम मजाले मिलाउनु। अर्को
अब यहाँ यसमा रुख रोप्ने हो कि सबै।
टमाटर पनि मजाले,
ए
अम्बक पनि रहेछ है, खन्यु छ।
अनि ए ल हाम्रो पाहाडतिर पाइने सबै छ त, यसलाई के भन्छ अरे? पटमेरो। यो चाहिँ के हो? यो मुलाटो अरे, मुलाटो।
मुलाटो।
यो त ऊ होइन क्या अरे, ऊ हो त्यो पाहाडतिर पनि पाइन्छ
त्यो मुला कुन चिसो हो?
यो सिसो। अँ
यहाँ रेड नेपियर,
अनि त्यो अनि रातो रातो घाँस चाहिँ के हो सर?
नेपियर हो, रेड नेपियर।
रेड मेट के?
यो त घाँस काटेर किसानको काम होला, यतिकै छोडेको बाख्रा खान्छन्।
यो घाँस चाहिँ पानी भएदेखि म
सबै हरियो थियो कि यो सिट एरिया हो। ए यहाँ त तपाईँको घाँस छिर्ने ठाउँ हुँदैन थियो नि।
पानी
अहिले यहाँ मेरो गोरु मेरै टक्का
अब बाख्रा पनि छैन, केही छैन। ल है गाइजहरू, अब कोही काम गर्नुहुन्छ भने यता सम्पर्क गर्नु होला।
यहाँ सबै बोट बिरुवा थियो, सबै मारेको।
यत्रो धेरै चाहिँ घाँस भएको ठाउँ यताउति
सबै काटेर किसानले
टक्क भरे चाहिँ एउटा ऊ बनाउनुपर्छ
टुप्पोदेखि सबै काटेको।
एडभर्टाइज के अरे सर?
ठाउँमा।
कोरियाबाट ल्याउनु भएको हो?
होइन मैले ल्याएको त होइन त, कोरियन बिउ हो कि, कोरियन प्रजातिको हो कि यो किम्बु।
ए त्यही त नि सलक्क परेको छ।
केटु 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 भन्ने
होइन, म त यहाँ घाँसै देखेर थक्क परिसक्यो।
ऊ त अस्ति भयो
धान के धान उता धान फेरि एउटै छ
त्यहाँ कस्तो बिचमा पाकेको छ।
बर्खामा त सम्झै हुन्छ। हामी पानी हाल्दा देखाएको त्यसमाथि काँच घारीभित्र
हाम्रो सर चाहिँ यहाँ काँस घारीभित्र पसेर चाहिँ टक्कसँग घाँस काटेर काटेर हुनुहुन्छ। त्यहाँ फेरि घाँस यस्तो रहेछ कि म एक भारी झिकिदिन्छु भन्नुहुँदैछ, लहरो तान्दा पहरो आउने खालको रहेछ। सरले विदेशबाट ल्याएर रोप्नु भएको अरे, यस्तो मेहनत मान्छे। ल त्यो फेरि पोसिलो, अहिले त्यो घाँस खाएको पनि म देखाउन चाहन्छु त्यो घाँस चाहिँ कस्तो हो भने।
चिप्लो चितोला होइन, अगाडि
यो घाँस चाहिँ यस्तो हो, यो विदेशबाट चाहिँ ल्याउनु भएको अरे। अनि यो सबै काँस घारीभित्र लगाउने घाँस रहेछ। भइसक्यो यहाँनिर यति घाँस, त्यहाँ दाउरा, यता पनि दाउरा।
कडा रहेछ अरे। अहिले थिच काट्नु रे।
ए यसको चाहिँ दाइ हो त्यो प्यान्टो चाहिँ होइन।
यो यसमा कति पर्सेन्ट छ अरे?
यो आमा चाहिँ एउटै आमा हुन् कि यो 83% हो।
पहिलेको 100% कि कतिको थियो अरे?
हन्ड्रेडको चाहिँ म
यत्रो थियो, यत्रो
कतिमा बेच्नु भयो त?
त्यो त मऱ्यो,
मरो राममा डुबाएछ। कतिमा किन्नुभएको थियो?
त्यो 2,80,000
रामा 2,80,000ले त डुबाइहालेछ।
हो। यस्तै होइन होला, पानी भनेको शुद्ध पानी हो, केही छैन। मकैको पिठो होइन, पानी पनि सादा खानुपर्ने हुन्छ।
त्यहाँ भुइँसीसित गरेर खाँदैछन्, यहाँ लगाइदिएको यहाँ खाएनन् घाँस।
बेचाराको विडम्बना
यत्रो मेहनत।
लुन मात्रै छ त्यहाँ। यस्तो छ। दाना साना पुग्ने हो भने त तपाईँको के दाना हाल्दा खुवाउने हेर, सबै खायो त्यहाँ गरेर।
हेर्न